हेलो दर्शक नमस्ते अनि झोले सम्पूर्णलाई फेरि पनि स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल रञ्जित थापा मगरमा। र आजको भ्लग चाहिँ हामी सिद्ध बाबा युवा क्लबका परिवारहरू, क्लबको साथीहरू भाइहरू मिलेर चाहिँ हामी घलेगाउँ भुजुङतर्फ जाँदैछौँ। सो हेर्दै जाउँ। अहिले चाहिँ बिहानको कति 5 बजेको छ, राम्रोसँग उज्यालो भएको छैन, गाडी माथि आइसकेको छ, देख्न सक्नुहुन्छ हजुरले। म चाहिँ टक्क झोलासोला भिडेर निस्केर रेडी भइसक्यो। माथि गएर अब सबले भेट्नुपर्ने हुन्छ। चट्ट यहाँ केटाहरू निस्किँदै हुनुहुन्छ है। अहिले चाहिँ बिहान भइरहेको छ, टक्क उज्यालो नै भएको छैन। सो हेर्दै जाउँ बाटो बाटोमा के कस्तो हुन्छ केटा हो। हामी यहाँ भातगाउँ आइपुगिसक्यौँ। अब यहाँबाट बिस्तारै लाग्नु पर्ने हुन्छ। यहाँ छ हाम्रो रसभरि चैया सैया मैयाहरू सही हो। यहाँ गाडी हो। अब यहाँ लङ्गाले डुर्स, यहाँ गाउँको हाम्रो मामा हुनुहुन्छ। र मामा टुर होइन घलेगाउँ भोलि बर्मन। ल यहाँ चाहिँ यहाँ बच्चा भयो, सब गाडी खाली खाली रहेछ है। हो अहिले चाहिँ हामी भातगाउँ आइपुगिसक्यौँ। अब सिद्ध बाबा युवा क्लबको परिवारहरू आउँदैछ घलेगाउँ। यहाँ हाम्रो क्लबको सचिव, ल हाम्रो क्लबको सचिव पनि आइपुगिसक्यो यहाँ अहिले है, सचिवजी हुनुहुन्छ उहाँ चाहिँ। ल सो यहाँ चाहिँ अब पोखरासम्म दाइले यात्रा गर्दै हुनुहुन्छ सफर। टक्क यहाँ दाइलाई भेट्यो। दाइ हजुर कहाँसम्म हो नि यात्रा? पोखरा काकरभित्तादेखि हो?
पुरा हिँडेरै हो, गाडी साडी चाहिँ छैन, पैदल यात्रा।
काकरभित्ता धरान हुँदै काठमाडौँ। ल दाइ चाहिँ यहाँ चट्ट काकरभित्ता धरान हुँदै जाँदै हुनुहुन्छ। होइन दाइ हजुरको यात्रा शुभ।
हजुरलाई राम्रोसँग जानु होला होइन, पैदल यात्रा होइन त, एक्लै हो, साथीभाइ केही छैन। तपाईँको यात्रा चाहिँ कहाँसम्म हुन्छ?
पोखरै हो दाइ?
पोखरा अनि सहर घुम्न जाने कि म?
शुभ नाम?
विक्रम लामा।
विक्रम लामा दाइले चाहिँ काकरभित्ता धरान हुँदै काठमाडौँ है यात्रा गर्दै हुनुहुन्छ है, पैदल यात्रा गर्दै हुनुहुन्छ दाइले चाहिँ। सो म नि जान चाहन्छु, बाई। ल दाइ है। बाबा युवा क्लबको भ्रमण रहेको छ। टक्कै यहाँ एउटा गाडी, हेलो, यहाँ एउटा गाडी रहेको छ, यहाँ एउटा गाडी। अब यहाँ चाहिँ डाइरेक्ट भुजुङ घलेगाउँतर्फ लाग्दैछौँ। सो इन्जोय गाइस, भ्लग रहेको छ।
सम्पूर्ण नमस्कार होइन, मेरो नाम चाहिँ राजु आले, मेरो युट्युब च्यानल छ, तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ, लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। र आजको हाम्रो यात्रा रहनेछ भुजुङ टु घले, घलेगाउँ टु भुजुङ गाउँ होइन।
हजुर देखाउने।
सो let's see के के हुन्छ, हामी तपाईँहरूलाई सबै देखाउँछौँ है त।
ल यहाँ गणेश सदन दाईलाई मेरो भ्लगमा स्वागत छ।
गाइस, हामी चाहिँ अब होइन ब्यास्ते र बेनीकोटबाट चाहिँ होइन भुजुङ र घले जान लाग्यो है। यहाँ अहिले पेट्रोल पम्पमा होइन मोबाइल चिल पारामा जाँदैछ।
ल टक्कै यहाँ हुनुहुन्छ गणेश दाई, Welcome.
यताबाट हो, यताबाट।
स्वागत छ हजुरलाई।
देउसी भैलो खेलियो, घले गाउँ घुम्नलाई गइयो, के भन्ने त अब होइन?
हाकु दाई जस्तै, यसले चाहिँ हाकु दाई जस्तै हान्थ्यो दाइ।
अनि देउसी भैलो खेलियो, अब घुम्नको लागि घले गाउँ गइयो।
मैले दाइ र अझ
यहाँ रहेको हामी चाहिँ अहिले यहाँ लमजुङ बेसी सहर आइपुगिसक्यौँ। अब लमजुङ बेसी सहरमा अब खाना खाएर, खाना खाइसकेपछि हामी चाहिँ अब लमजुङ सरी घलेगाउँतर्फ जाँदैछौँ। अब यहाँ खाना खानुपर्ने हुन्छ, खानाको लागि रेडी हुँदै हो। टक्कै यहाँ दाइहरू सोध्दै हुनुहुन्छ खानाको लागि है। अब के हो के हो खाना, भोक लागिसक्यो, भोक लागिसक्यो है। ल ल अब हामी चाहिँ लमजुङ यहाँ बेसी सहरमा खाना खाँदैछौँ है। ल खाना खाँदै हुनुहुन्छ। अब यहाँ हाम्रो हेल्पर हुनुहुन्छ हाम्रो गणेश दाई, उहाँले अत्यन्तै मिठो खाना बनाउनुहुन्छ है। अर्को हेल्पर हुनुहुन्छ यहाँ हाम्रो गोरे बेला, नानीहरूले खाना खाँदै हुनुहुन्छ। कस्तो दिन्छ खाना? दामी हो भन्न। यहाँ नानीहरूले पनि खाना खाँदै हुनुहुन्छ। ल नाना चाहिँ खाना खाऊ है, ड्याम ड्याम टक्क खाना खाने बेसी सहर अब घलेगाउँतर्फ लाग्नुपर्ने हुन्छ है गाइस। ल ए नै हो घलेगाउँ, ए के अरे बेसी सहर बजार है। बेसी सहर बजार उता उता थियो तर उता जान पाइएन, उतासम्म सब बेसी सहर बजार रहेछ। यतातिर नि अब डाँडा काँडा रहेको छ।
भात भात था भात खो था भात चाहियो त था भात था भन्दा पनि त एक गाँसमै हो।
भात एक गाँसमा हेर्दै भात ल
खोइ एक भात आउनु, भात आउनु, भात आउनु, भात आउनु त।
हो भात है। यहाँ चाहिँ दाइले होइन दह्रो भोक लगाएर एक गाँसमा भात हानिसक्यो। यहाँ केटाले भात हान्दै हुनुहुन्छ।
हामी चाहिँ अहिले खाना खाएर अब गाडीतर्फ लाग्दैछौँ। अब पेट पूजा पनि गरियो, अब बिस्तारै अब घले गाउँ भुजुङतर्फ लाग्दैछौँ। आधी मान्छे गयो भए अब हामी चाहिँ खाना खान ढिलो भयो, सो त्यसैले म र भेना छौँ यहाँ बेसी सहरमा टक्क पैदल यात्रा गर्दैछौँ। खाएको त पचाउनु पऱ्यो नि होइन र? टक्क यहाँबाट जाँदो रहेछ टक्क बेसी सहरबाट, टक्क यताबाट चाहिँ टक्क योबाट चाहिँ जाँदो रहेछ घले गाउँ। ल अब हेर्दै जाउँ, हजुरहरूलाई भिडियो के कस्तो लाग्छ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरू कोही नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है त। म हजुरहरूलाई देखाउने छु माथि घले गाउँ देखाएर। देख्नु भएको सब यो धानबारी हो र यहाँ तल देखेको चाहिँ बेसी सहर है। यहाँ अलिअलि देखेको बेसी सहर, यो सब धानबारी हो। धानबारी प्लस बेसी सहर खतरा बाटो चाहिँ लास्टै भिड रहेको छ। यस्तो दामी थियो यार, दामी छ। तर सिन हेर्दा चाहिँ दामी हो, तर बाटो हेर्दा चाहिँ लास्टै भिड रहेछ बाटो चाहिँ है। बाटो हेर्दा चाहिँ डर लागिरह। यस्तो पनि है गाइस हेर्नु, सब यस्तोमा नि धान लगाएको रहेछ है। बाटो चाहिँ यस्तो, फेरि बाटो चाहिँ यस्तो डरलाग्दो बाटो है। देखेको चाहिँ यो बेसी सहर बजार भइहाल्यो। यो देख्न सक्नुभएको छ बेसी सहर बजार। बाटो चाहिँ यस्तो बनाउने धानबारी चाहिँ बबाल देखेको छ। ए माका यस्तो भिड यस्तो भिड छ है बाटो चाहिँ। तर धानबारी चाहिँ खतरा देखियो है। यस्तो भिड है बाटो चाहिँ पनि लास्टै भिड रहेछ यार, डरै लाग्ने यार। बाटो my God, बाटो त लास्टै यार, छेट। उकालो है बाटो सब धानबारी। बाटो यार हाम्रो गाउँतिर हिँड्ने भन्दा नि सानो। हाम्रो गाडी फसिएको छ, अब बिस्तारै अगाडि यस्तो त्यो तल ठुलो रहेछ क्या। आयो आयो त्यो बाटो यस्तो भएको छ है गाडी चाहिँ लास्टै रहेछ कि बाटो। सो हामी चाहिँ अहिले यहाँ घले गाउँमा आइपुगिसक्यौँ है। टक्क घले गाउँ प्रस्थान गरियो। बाटो त त्यस्तै हो, बाटो चाहिँ लास्टै कता पिच कता भएर चाहिँ बाटो त्यस्तै थियो। बाटो त एकदम नराम्रो, तर यहाँ आएपछि चाहिँ अब सबै फेरि भुल्ने हुन्छ। टक्क यहाँ देख्न सक्नुहुन्छ पर्यटन व्यवस्थापन समिति स्मार्ट भिलेज घले गाउँ लमजुङ हार्दिक स्वागत गर्दछौँ। गेटले हामीलाई स्वागत गरिसकेको छ। भन्यो को गर्नुभएको तपाईँहरू कता? सोही नै हो घले गाउँ है। टक्क देख्न सक्नुहुन्छ हजुरले घले गाउँ। चट्ट यहाँ गेटले हामीलाई अन्नपूर्ण संरक्षण वन क्षेत्रमा है। फाइनल्ली आइपुग्यो हामी घले गाउँ। अहिले त राम्रोसँग देखाउने रहेछ। एउटा हाम्रो एउटा गाडी पनि आउँदै हुनुहुन्छ यहाँ। हामी चाहिँ अघि नै आइपुगिसक्यौँ र यहाँ अर्को गाडी आउँदै हुनुहुन्छ। हाम्रो अघि नै आइपुगिसक्यो हामी। अब यहाँ हाम्रो मामाको गाडी आउँदै हुनुहुन्छ मिट्टी सजताले यहाँ पोज हान्दै पुरा फोटो हान्दै, यहाँ फोटो हानेको बबाल सर्ट हान्दै हो। आइपुग्यो सिद्ध बाबा युवा क्लबको अर्को गाडी पनि। सही हो, लभली लभली। हेलो, ल आइपुग्यो आइपुग्यो, ल ल आइपुग्यो फाइनल्ली। ल सबैजना आइपुगिसक्यौँ हामी। गाउँ यहाँ नै हो। अब माथिबाट चाहिँ घले गाउँ भोलि यहाँ माथि पार्कबाट हेर्नुपर्छ घले गाउँ। अब हामी यहाँ सबै फुच्चेर आइपुगिसकेको छ होइन है सोहाने। ल दाइको भ्लगमा के भन्नु हो?
गाडी सुक्यो।
यो घाँटी सुक्यो, करे करे घाँटी सुक्यो। हाम्रो यहाँ छ गोडे भाइ, सब आइपुगिसक्यो। ल चट्ट अब भोलि भेट्नु पर्छ।
स्मार्ट भिलेज घले गाउँ भ्रमण गर्नु यता यता देखाउनु सालो। स्मार्ट भिलेज घले गाउँ भ्रमण गर्नुभएकोमा धन्यवाद। त्यो स्क्याप चाहिँ देखाउनु पर्छ है। घले गाउँ हो।
जस्तै चिसो होइन, अब माथि डाँडामा भएर नि होला, अब चिसो हावा चलिरहेको छ।
यो चोर जस्तो को को हो भने के
घले गाउँ।
यहाँ बस्नुपर्छ कि भ्यू आउँदा त यहाँ। बस है।
ल ल ल ल। आजको भिडियो चाहिँ यहीँसम्म हुन्छ होला। यति भन्दै म पनि अब बिदा हुन चाहन्छु। र हजुरहरू मेरो च्यानलमा कोही नयाँ हुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। See you next vlog guys. भोलि म योभन्दा राम्रो राम्रो भ्लग लिएर आउनेछु। बाई।